हेलो एभ्रिवान, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको सहायक तह 4 पदको प्रथम चरण एमसीक्यू अन्तर्गत संस्थागत ज्ञान विशेष सेट 15 लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको 10वटा महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको हो? र यसको अप्सनहरूमा रहेको छ विक्रम सम्वत 2016 असार 1, विक्रम सम्वत 2026 असार 1, विक्रम सम्वत 2030 असार 1 र विक्रम सम्वत 2032 असार 1। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2032 असार 1 गते। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल टेलिकममा कति सदस्य सञ्चालक समिति गठन हुने प्रावधान रहेको छ? र यसको अप्सनमा रहेको छ अप्सन ए 5 जना, बी 7 जना, सी 9 जना, डी 11 जना। र यसको सही उत्तर हो बी 7 जना। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, 4G सेवाको सुरुवात कहिलेदेखि भएको हो? र अप्सनमा रहेको छ 2070, बी 2071, सी 2073 र डी 2074। र यसको सही उत्तर हो अप्सन सी 2073। प्रश्न नम्बर 4 मा रहेको छ, 4G सेवालाई अर्को के नामले पनि चिनिन्छ? 3G/LTE, B LTE, C 4G VoLTE र डी 4G LTE। र यसको सही उत्तर हो अप्सन बी LTE। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा GSM सेवाको सुरुवात कहिलेदेखि भएको हो? Option A Bikram Sambat 2054, option B Bikram Sambat 2055, option C Bikram Sambat 2058 र अप्सन डी विक्रम सम्वत 2061। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2055। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा सर्वसाधारणले समेत टेलिफोन प्रयोग गर्न सक्ने व्यवस्था कहिलेदेखि भएको हो? Option A Bikram Sambat 1972, option B Bikram Sambat 1973, C Bikram Sambat 1974, D Bikram Sambat 1976। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 1974। प्रश्न नम्बर 7 मा रहेको छ, LANS को पूरा रूप के हो? A local access network system, B line area network system, C local area network service, D link area network service. र यसको सही उत्तर हो option C local area network service यसको सही उत्तर हो। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन्? Thomas Edison, Nikola Tesla, James Watt र डी अलेक्जेन्डर ग्राम बेल। यसको सही उत्तर हो option D Alexander Graham Bell. यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल दूरसञ्चार संस्थान कहिलेबाट कम्पनीमा रूपान्तरण भएको हो? ए विक्रम सम्वत 2058 माघ 22, बी विक्रम सम्वत 2060 माघ 22, सी विक्रम सम्वत 2061 वैशाख 1 र डी विक्रम सम्वत 2062 वैशाख 1। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2060 माघ 22। यसैगरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10, नेपाल दूरसञ्चार कम्पनीलाई कहिलेदेखि नेपाल टेलिकम भन्न थालिएको हो? यसको अप्सनमा रहेको छ विक्रम सम्वत 2058 माघ 22, विक्रम सम्वत 2060 माघ 22, विक्रम सम्वत 2061 वैशाख 1 र विक्रम सम्वत 2062 वैशाख 1। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2061 वैशाख 1 यसको सही उत्तर। आजलाई यति नै, बाँकी अर्को भिडियोमा, तबसम्मलाई बाई बाई।